सबैजनालाई म विकास फेरि पनि उपस्थित छु तपाईँहरूको एपिसोड सेकेन्डमा बेस अफ अल्जेब्राको, जसलाई हामीले बीजगणितको आधार पनि भन्छौँ। र पहिलो भिडियोमा मैले एपिसोड 1 जुन थियो त्यसमा मैले इन्ट्रोडक्सन दिएको थिएँ बेस अफ अल्जेब्रा कसका लागि हुन् र बेस अफ अल्जेब्रा अन्तर्गत हामीले के सिक्नेछौँ भनेर। र आज हामीले बेस अफ अल्जेब्राको सिकाइ क्रम स्टार्ट गर्नेछौँ। र सबैजनालाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले अहिले सिक्दै जाँदा तपाईँले यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्, कमेन्टमा आफ्नो साथीहरूलाई ट्याग गर्नुहोस् नेम लिएर होइन, या कि तपाईँले बढीभन्दा बढी साथीहरूलाई इङ्गेज गर्ने कोसिस गर्नुहोस् यो पेजमा, जसले अरूलाई पनि फाइदा होस्। अहिले लकडाउनको पिरियडमा स्कुल पनि बन्द छन् होइन, स्कुलहरू बन्द भएको कारणले हामीले अनलाइन रिसोर्सहरूलाई नै युज गरेर सिक्ने प्रयास गर्नुपर्छ। र अहिले म जति सक्दो म आफ्नो तर्फबाट जति सक्दो सजिलो तरिका हुन्छ होइन, सबैजनाले बुझ्ने गरी म सिकाउने प्रयास गर्छु। फेरि पनि म भन्न चाहन्छु, प्राइभेट स्कुल र गभर्मेन्ट स्कुल सबैजनाले यहाँबाट सिक्न सक्नुहुनेछ। र तपाईँहरूलाई केही पनि त्यस्तो केही पनि नबुझेको कारण हुन्छ भने तपाईँहरूले कमेन्टमा या कि पिक्चर खिचेर होइन, या कि तपाईँले आफ्नो केही टाइप गरेर तपाईँले सिक्न सक्नु, सोध्न सक्नुहुनेछ मलाई कमेन्ट गरेर। या तपाईँले इनबक्समा गएर पनि मलाई मेसेज गर्न सक्नुहुनेछ, चाहे पिक्चर खिचेर होस् या कि तपाईँले टाइप गरेर होस्, टेक्स्ट एलिमेन्ट्स होस्, तपाईँले दुईवटै तरिकाले सोध्न सक्नुहुन्छ। र बेस्ट तरिका हुनेछ तपाईँको पिक्चर खिचेर तपाईँले आफ्नो कपीमा केही कोरेर सोध्न सक्नुहुनेछ। तर म चाहन्छु सबैजनाले कोर्सकै हिसाबले सोधोस् होइन, जसरी हामी सिक्दै जान्छौँ। किनभने मानिलिनु म आज सिकाउँछु तपाईँले जोड घटाउ होइन, अल्जेब्राको जोड घटाउ सिकाउँछु, तपाईँले सिधै गुणाभागको बारेमा सोध्नुहुन्छ भने गुणाभागसम्म त हामी गएकै छैनौँ होइन। र हामीले जे सिकेका छौँ त्यही अन्तर्गत रहेर हामी तपाईँहरूले क्वेसन गर्नु हो भने तपाईँलाई पनि बुझाउन मलाई सजिलो हुन्छ। किनभने हामीले जहाँसम्म सिकिसकेका छौँ त्यहाँसम्मको कुराहरूलाई क्लियर गर्न, तपाईँले बुझिसकेको कुराहरूलाई क्लियर गर्न चाहिँ सजिलो हुन्छ है। त्यति म रिक्वेस्ट गर्न चाहन्छु। यति भन्दै हामीले अब स्टार्ट गरौँ होइन। सबभन्दा पहिला अल्जेब्रा मतलब बीजगणितमा हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा यो। अब बीजगणितमा तपाईँले हेर्नुहुन्छ, युजली तपाईँले हेर्नुभयो भनेदेखि बुक्सहरूमा पनि x Y Z something involve भएको हुन्छ होइन। त्यहाँ हामीले बुझ्छौँ अब बीजगणित छ, हुन त एक्स वाइ जेडको अर्थ पनि युज हुन्छ, तर बीजगणितमा तपाईँले जहाँ पनि हेर्दा अपरेसन्सहरूमा एक्स वाइ जेडहरू युज भएको हुन्छ, अल्फाबेटहरूको इन्भल्भमेन्ट हुन्छ, अल्जेब्रामा अल्फाबेटको इन्भल्भमेन्ट हुन्छ नै हुन्छ होइन। किनभने अल्जेब्रामा हामीले एउटा नम्बरलाई विस्थापन गर्ने एउटा भ्याल्युलाई हामीले एउटा अल्फाबेटले रिप्लेस गरेर हुन्छ भने कुनै पनि भ्याल्युलाई अथवा कुनै पनि योगलाई, योग भन्छ हामीले नेपालीमा, कुनै पनि मान अथवा योगलाई हामीले अल्फाबेट भनेको कुनै पनि अक्षर, इङ्ग्लिसको अक्षरले हामीले त्यसलाई रिप्लेस गरेर आउँछौँ, एक किसिमले भनौँ न एक्सचेन्ज गरेर आउँछौँ। मानिलिनुहोस् यहाँ कतै तपाईँले देख्न सक्नुहुन्छ 3x भनेदेखि यो एक्सको केही न केही भ्याल्यु होला होइन, तर हामीले थाहा नभएर त्यो एक्स हामीले मानिहालेछौँ, ल ठिक छ यो एक्सको 3 गुणा यो यति होला भनेर होइन। अब पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि इन्टरनेटको प्रब्लमले यो पपअप्स आइरहेछ, इन्टरनेट छैन अहिले, कनेक्सन छैन, त्यही भएर। ल अब यहाँ हामीले के बुझ्छौँ भन्दाखेरि नि, अब 5x square छ होइन, यसमा सबैलाई यो तिनटै एलिमेन्ट्स जुन छन् यिनीहरूलाई के भन्छन् त नेपालीमा हामीले यो तिनटैलाई के भन्छौँ होइन। जस्तै यसलाई हामीले गुणाङ्क भन्छौँ, यसलाई हामीले आधार भन्छौँ, यसलाई घाताङ्क भन्छौँ। म सबैजनालाई सजेस्ट गर्छु तपाईँहरूले यो सब नोट गर्नुहोस् होइन, पछिको लागि तपाईँलाई सजिलो हुन्छ। एउटा छुट्टै नोटबुक कि नर्मल कपीहरूमा पनि तपाईँले नोट गर्न सक्नुहुन्छ, यो सबै नोट गरेर राख्नुहोस्।
यो अगाडिमा यो पुरैलाई हामीले चाहिँ पद भन्छौँ है। यसलाई चाहिँ यो नम्बर जुन छ, यो ग्रुपमा जुन नम्बर जुन छ त्यसलाई हामीले गुणाङ्क भन्छौँ। र यो अक्षरवाला जुन सङ्ख्या हुन्छ, अक्षरवाला हामीले एक किसिमको भ्यालु नै हो नि त, अक्षरवाला भ्यालुलाई हामीले आधार भन्छौँ। र माथि जुन आधारको माथि जुन हुन्छ नि पावर, त्यसलाई हामीले घाताङ्क भन्छौँ। यसलाई इङ्ग्लिसमा हामीले पावर भन्छौँ। आधारको माथि जुन नम्बर हुन्छ, सङ्ख्या हुन्छ, त्यसलाई हामीले पावर भन्छौँ। आधारलाई हामीले बेस पनि भन्न सक्छौँ र भेरिएबल भन्छौँ प्रायः त हामीले। र गुणाङ्कलाई कोएफिसिएन्ट भन्छौँ। गुणाङ्क हामीले कोएफिसिएन्ट भन्ने गर्छौँ। अब यो गुणाङ्क, आधार र घाताङ्क मिलेर बनेको समूहलाई हामीले के भन्छौँ त? पद भन्छौँ। यसलाई इङ्ग्लिसमा हामीले टर्म भन्छौँ है। यो गुणाङ्क, आधार र घाताङ्क यो तिनवटा कुरा हामीले माइन्डमा सेभ गरेर राख्नुपर्छ होइन। गुणाङ्क भनेको पदमा रहेको सङ्ख्यालाई भन्यो, सबभन्दा अगाडिको सङ्ख्यालाई। पदमा रहेको आधारको अगाडिको सङ्ख्यालाई हामीले गुणाङ्क भन्छौँ होइन। र आधार माथि रहेको सङ्ख्या अथवा नम्बरलाई हामीले के भन्छौँ त? घाताङ्क भन्छौँ। इङ्ग्लिसमा पावर, आधारलाई हामीले इङ्ग्लिसमा भेरिएबल भन्छौँ र गुणाङ्कलाई हामीले कोएफिसिएन्ट भन्छौँ। र पद, त्यो तिनटै मिलेर बनेको समूहलाई हामीले पद भन्छौँ, जसलाई कि इङ्ग्लिसमा टर्म भन्छौँ। अब यसलाई मेट्न चाहन्छु, तपाईँले नोट गरिहाल्नुहोस् होइन। अब हामीले के बुझ्नु जरुरी छ भनेदेखि नि, यो गुणाङ्क, आधार र घाताङ्क मिलेर समूह जुन हुन्छ, मिलेर जुन समूह भन्ने हुन्छ, त्यसलाई हामीले त पद भन्थ्यौँ होइन। तर पद एकभन्दा बढी पदको बिचमा धेरै कुरा हुने गर्छन् होइन, अपरेसन हुने गर्छन्, हुने क्रिया हुने गर्छन् होइन। त्यो क्रियाहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामीले भनेको भिन्न भिन्न तरिकाले हामीले गर्नुपर्ने हुन्छ। भिन्न भिन्न नियमहरूलाई प्रयोग गरेर हामीले गर्नुपर्ने हुन्छ। जति पनि अपरेसन्सहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट अपरेसनहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट रुल्सहरू युज हुन्छ, रुल्स हामीले लगाउने गर्छौँ होइन। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा हुन्छ होइन। र जब हामीले पदको कुरा गर्छौँ होइन, पदको भित्रको जति पनि एलिमेन्ट्सहरू हुन्छ, त्यो एलिमेन्ट्सहरूको बिचमा त्यो जुन तत्त्वहरू हुन्छ, एउटा पदभित्र भएका कुराहरू जुन हुन्छन्, अर्को पदहरूसँग दुईटा पदको बिचमा कुनै पनि कुरा भयो होइन, जोड घटाउ भयो भने दुईटा पदको बिचको जुन क्रिया हुन्छ त्यसमा यी तिनटै गुणाङ्क, आधार र घाताङ्क तिनटैले के खेल्छ त? भूमिका खेल्ने गर्छ। अब हामीहरूले के हेर्छौँ भन्दाखेरि मानिलिनुहोस् 2x + 3y छ होइन। तपाईँलाई कसैले भन्थ्यो यसको जोड गर्नुहोस् होइन, तपाईँलाई थाहा हुनुपर्छ कि यो जोड गर्दा हामीले के के नियमलाई पालना गर्नुपर्ने हुन्छ है। आज हामीले सबभन्दा पहिला के सिक्छौँ भन्दाखेरि तपाईँले पद बुझिसक्नुभयो, गुणाङ्क, आधार, घाताङ्क बुझिसक्नुभयो होइन। र एक्सेप्सनल केसहरू भनेको कुनै कुनै ठाउँमा हामीले डिफ्रेन्ट कुरा देख्ने गर्छौँ होइन। त्यो डिफ्रेन्ट कुरामा हामीले बुझ्नुपर्ने कुराहरू जुन हुन्छ त्यो म तपाईँहरूलाई एकदम बेसिक कुरा तपाईँहरूलाई भनिदिन्छु है त। त्यसको लागि हामीले भेटौँ होइन। जस्तै कि तपाईँले कतै हेर्नुभयो होइन, तपाईँले कतै हेर्नुभयो एक्स छ लेखा होइन, एक्स लेखेको छ अथवा वाइ लेखेको छ। अब एउटा पदमा भेरिएबल अथवा आधार जे पनि हुनसक्छ, ठिक छ। एउटा पदमा भेरिएबलको रूपमा भनेको आधारको रूपमा जे पनि हुनसक्छ, एक्स वाइ जेड एबिसिडी, एबिसिडीदेखि जेडसम्म 26 अल्फाबेट मध्ये कुनै पनि राख्न सक्छ। जरुरी छैन एक्स नै होस् या कि जरुरी छैन ए नै होस् या कि बी नै होस्, कुनै पनि हुनसक्छ। मानिलिनुहोस् यहाँ एक्स लेखा छ, यहाँ वाइ लेखा छ होइन। तपाईँले भन्नुहुन्छ यो एक्स र वाइ, म तपाईँहरूलाई सोध्न चाहन्छु के यो पद हो? एक्स र वाइ के यो पद हो? तपाईँ सोच्नुहोस्, तपाईँहरूलाई म 10 सेकेन्ड्स दिन्छु होइन, तपाईँले भन्नुहोस् के यो पद होस्, पद हो जहाँ कि जब कि मैले पदको बारेमा यो यस्तो सिकाएँ होइन, आधार हुन्छ अनि त्यसको माथि घाताङ्क हुन्छ होइन, अगाडिमा गुणाङ्क हुन्छ। अब कतिजनाले भन्नुहुन्छ होला हो, कतिजनाले भन्नुहुन्छ होइन भनेर होइन। र तपाईँलाई म यहाँ के क्लियर गर्न चाहन्छु भनेदेखि यो पनि दुइटै पद हो है, यो पनि एउटा पद हो, यो पनि एउटा पद हो। कसरी पद हो भन्दाखेरि ल हेर्नुहोस्, वाइको अगाडिमा केही छैन भने हामीले बुझ्नुपर्छ यहाँ 1 छ भनेर, वाइको माथि केही छैन भने हामीले बुझ्नुपर्छ के छ, 1 छ। मतलब के हो, यो एउटा पद हो जसमा गुणाङ्क 1 छ, आधार वाइ हो होइन, र घाताङ्क कति हो त, 1 हो है। यहाँ पनि हामीले बुझ्नुपर्छ यहाँ 1, यहाँ गुणाङ्क 1 हो, आधार x हो र घाताङ्क 1 हो। त्यसरी हामीले कतै कतै तपाईँलाई सिम्प्लिफिकेसनमा अथवा सरल गर हुन्छ या कि तपाईँलाई गुणनखण्ड दिन्छ या कि समीकरणमा तपाईँले कतै कतै मात्रै एक्स पनि देख्न सक्नुहुन्छ, मात्रै वाइ पनि देख्न सक्नुहुन्छ होइन, त्यसमा नम्बरको इन्भल्भमेन्ट नहुन सक्छ, त्यहाँ नलेखेको हुनसक्छ। त्यतिखेर हामीले यसरी बुझ्नुपर्छ कि माथि केही छैन भनेदेखि पावर 1 हुन्छ, अगाडिमा केही छैन भनेदेखि अगाडिको सङ्ख्या भनेको गुणाङ्क कति हुन्छ त, 1 हुन्छ। त्यसै गरेर हामीले अगाडि बढ्यौँ भनेदेखि यहाँ गुणाङ्क आधार र घाताङ्कको हामीले कन्फ्युजन बुझिहाल्यौँ होइन। मानिलिनुहोस् तपाईँले कता कतै हेर्नुहुन्छ होइन, अब यो साइन जुन हुन्छ नि, प्लस अथवा माइनसको साइन जुन हुन्छ, त्यसको कन्फ्युजन म क्लियर गर्न चाहन्छु। जस्तै यो पदमा हेर्नुहोस् त, यो पदको साइन के हो त, प्लस हो कि माइनस हो? केही लेखेको छैन नि, केही लेखेको छैन भनेदेखि प्लस हो। जस्तै यहाँ 2y minus 2y लेखेको छ भने सिधै हामीले हेर्न सक्छौँ माइनस हो होइन। तर युजली अगाडिमा लेखेको पदहरूको माइनस साइन रह्यो भने मात्रै लेख्छन् होइन, नत्र लेख्दैनन्। अब बिचमा रह्यो भने त सम्बन्ध देखाउनलाई त भन्नै पर्यो नि त। जस्तै मान्नुहोस् 2y सँग x जोड्नु छ भने त बिचमा त जोडको चिन्ह हुनै पर्यो नि त। कसैले 2yबाट x घटाउन चाहन्छ भने माइनस यहाँ त लेख्नै पर्यो नि त नि होइन। त बिचमा हामीले साइन हाल्नै पर्छ। तर यदि अगाडिमा कुनै पनि पद सबभन्दा फर्स्टमा छ भनेदेखि त्यहाँ त्यसको चिन्ह प्लस हो भनेदेखि त्यहाँ युजली बुक्सहरूमा मेन्सन गरिँदैन होइन। र गरेको छैन भनेदेखि अगाडिमा कुनै साइन मेन्सन गरेको छैन भने हामीले बुझ्नुपर्छ त्यो के हो त, प्लसको साइन। हामीले नोट गर्ने कुराहरू हामीले बुझिसक्यौँ। मैले तपाईँले यो पनि बुझाइसकेँ, कन्फ्युजन हुने कुराहरू हुन्छन् होइन टर्ममा, पदहरूमा होइन, यस्तो कुराहरू पनि हुन्छन्। मैले जस्तै भन्दै साइनको कन्फ्युजन। यो सँगै आजको एपिसोड यहीँ सकिन्छ। हेरेर बसिरहनु भएको सबैजनालाई म धन्यवाद दिन चाहन्छु र विश्वास दिलाउन चाहन्छु कि म अर्को नेक्स्ट एपिसोड लिएर आउने छु होइन। तबसम्म तपाईँहरूले जति सक्दो आफ्नो साथीहरूसँग हाम्रो भिडियो सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोस् र आफ्नो फ्रेन्ड्सहरूलाई पनि हेल्प गर्नुहोस्, तिनीहरूलाई केही सिक्न हुनसक्छ, तिनीहरूले पनि मिस गरे होला होइन।